नमस्ते दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म प्रकाश अधिकारी तपाईलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुमा, समसामयिक राजनीतिक घटनाक्रमहरूमा हामीले खुल्ला आकाशमा बसेर खुल्ला बहसहरू निरन्तर चलाइरहेका छौँ। आज विश्व परिवेश फरक ठाउँमा गइरहेको महसुस भइरहेको छ। जो बाइडेनले पछिल्लो समयमा युक्रेनी नेतालाई मिसाइल प्रयोग गर्न अधिकार दिएपछि विश्व राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा भएको छ। नेपाली राजनीतिमा पनि नयाँ तरङ्गहरू आइरहेका छन्। निरन्तर प्रचण्ड चाइना कार्डको विरुद्धमा बोलिरहेका छन् भने इन्डियाको पक्षमा प्रचण्ड निरन्तर रूपमा आफ्ना बहसहरू चलाउँदै र फेरि पनि नेपाली राजनीतिको म की पर्सन हुँ भन्ने दाबी गरिरहेको देखिन्छ। खुल्लम खुल्ला अब फेरि सरकार परिवर्तन हुन्छ भने हाम्रै नेतृत्वमा सरकार बन्छ भनेर प्रचण्ड बोलिरहेका छन् भने केपी ओली अर्कातिर नयाँ आइरहेका रवि लामिछानेहरूलाई बाबु बच्चा भनेर सम्बोधन गरिरहेका छन्। यसले नेपाली राजनीतिलाई कहाँ जान खोज्दैछ, देखाउन जान खोज्दैछ, कहाँ लान खोज्दैछ, नयाँ बहसको विषय बन्न सक्छ जस्तो लाग्छ। सिङ्गो राजालाई फालेर जनताले नेपाली जनताको हातमा अधिकार लिएर आएर राजनीतिक पार्टी मार्फत नेपाली जनताको अधिकार प्रत्याभूत गरेको यो लोकतान्त्रिक गणतन्त्रमा एउटा सांसदले अर्को सांसदलाई बाबु भनेर बोलाउँदै गर्दा यो कस्तो लोकतन्त्र स्थापित भयो, बहसको विषयवस्तु बन्न सक्छ। अर्को नयाँ कुरा प्रस्तुत गरेँ, नयाँ कुरा हामी हौँ भनेर प्रस्तुत हुँदै आइरहेका रवि आज फेरि काठमाडौँ जिल्ला अदालतले हिजो उनलाई पक्राउ पुर्जी फेरि जारी गरेको छ। उनको नयाँ के हो त्यो अचम्मको विषयवस्तु छ। उनले भनेका कुराहरू सबै सही हुनुपर्ने, उनले भनेका सबै सत्यहरू बोलीहरू सत्य हुनुपर्ने र अरू सबै गलत हुनुपर्ने गरी उनको अभिव्यक्ति निरन्तर आइराखेको छ। कुनै समय अर्काका नाकको डाँडी भाँच्छु भनेर बोल्ने रवि लामिछाने आज उनकै नाकमा डाँडी भाँचिन खोज्दाखेरि सडक आन्दोलन बोल्दै, सडक आन्दोलनको दावा बोल्दै के गरिरहेका छन् भन्दाखेरि सम्मानित अदालतलाई नै बङ्ग्याउन खोजिरहेको देखिन्छ। का विधिको शासनलाई मान्छु भन्दै विधिको शासनको हुइयाँ पिट्दै जनताको बिचबाट 21 सिट लिएर आएका रवि लामिछाने आज के भन्न खोजिरहेका छन् त्यो जनताले नै बुझ्नेछन्। यसै प्रसङ्गका पेरिफेरीमा रहेर, समसामयिक विषयवस्तुको पेरिफेरीमा रहेर र नेपालको अबको राजनीतिक दृष्टिकोण, राजनीति कहाँ जान्छ र आज भइरहेको स्थितिबाट नेपालको निकास कहाँ जान्छ त भन्ने यावत विषयवस्तुहरूमा हामी बहस गर्न खोजिरहेका छौँ। यसै सिलसिलामा आजको खुल्ला बहस कार्यक्रममा दिग्गज व्यक्तित्व, दुईजना दिग्गज व्यक्तित्व यहाँ कार्यक्रममा उपस्थित गराएका छौँ। एकातिर हुनुहुन्छ प्रोफेसर डाक्टर तथा वरिष्ठ अधिवक्ता गान्धी पण्डित सर हुनुहुन्छ भने अर्कोतर्फ प्रोफेसर डाक्टर बच्चु कैलाश कैने सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
म डाक्टर गान्धी सरतिर जान चाहेँ। आज नेपाली राजनीतिमा पछिल्लो समयमा 21 सिट प्राप्त गरेको रवि लामिछानेको चर्चा निकै केन्द्रमा बनेर आएको छ। पपुलिजमले आज संसारमा घर गरिरहेको छ। अहिले हामी त्यतातिर जाउँला, राजनीतिक बहसको सिलसिलामा जाउँला। म कानुनी प्रश्न हजुरलाई गर्न चाहेँ, रवि लामिछानेले कानुनको पहिलो नजरमै अपराध गरेका हुन् कि या होइनन्?
प्रकाशजी, म कसले अपराध गर्यो या कसले गरेन भनेर छुट्याउने व्यक्ति त म होइन र मेरो त्यो हैसियत पनि छैन। तर आजको दिनमा जब तपाईँ रवि लामिछानेजीको म लयर पनि हो, बाइ the way मैले यो किन भन्न जरुरी भयो भने मैले केही कानुनका व्याख्या गर्दाखेरि स्पेसली नेपालमा सहकारी ठगीमा संलग्न भएर रवि लामिछानेजीलाई अनुसन्धान गर्ने क्रममा मैले कानुनी पाटोको विश्लेषण गर्दाखेरि होइन, त्यो मैले गरेको विश्लेषणले त्यो कानुनको बेनिफिट सुविधा रविजीको पक्षमा जाँदाखेरि म लयर भएको थिएँ। तर तपाईँले भन्दै जाँदाखेरि आजको दिनमा यदि सहकारी ठगीको सन्दर्भमा रविजी अहिले प्रिमा फेसी रूपबाट उहाँ दोषी हुनुहुन्छ कि हुनु हुँदैन भनेर जवाफ दिनुपर्दा मैले मेरो जवाफ दिनुभन्दा अगाडि यस विषयमा सहकारी त्यो ठगी सम्बन्धमा उच्च स्तरीय संसदीय छानबिन समितिले ल्याएको रिपोर्टबाट र त्यसको पेज त्यो रिपोर्टको 449 मा के लेखियो, मैले आज भर्खर हेरेर पढेँ, के लेखिएको रहेछ भने रवि लामिछानेजीको सहकारीमा संलग्नता हेर्दै जाँदाखेरि उहाँ प्रत्यक्ष रूपबाट सहकारी ठगीमा कुनै पनि ठाउँमा कुनै सहकारीबाट ऋण लिने, कुनै ठाउँमा चेक काट्ने, कुनै ठाउँमा आफूले चाहिँ अब निवेदन दिएर ऋण लिएको नदेखिएको हो। तर त्यसरी सहकारीबाट आएको रकम चाहिँ त्यो गोर्खा नेटवर्क मिडिया प्राइभेट लिमिटेडमा आएको र त्यो गोर्खा मिडिया प्राइभेट लिमिटेडको चाहिँ उनी साझेदार भएको कारणले त्यो हकमा त्यो गोर्खा मिडियामा आएको जुन सहकारीको घुमाउरो पाराबाट आएको पैसाको हकमा चाहिँ कारवाहीको दायरामा ल्याउनु भनेर रिपोर्ट दियो। सहकारीमा उनलाई चाहिँ त्यो अनुसार दिएन आज। तर त्यही रिपोर्टलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल सरकारले या प्रहरीले फेरि त्यही सहकारीमा नै अनुसन्धान गरिरहेको छ। र आजको तिनवटा चाहिँ विश्व सूर्यदर्शन सहकारी पोखरा, सुप्रिम सहकारी चाहिँ बुटवल र चितवन सहकारीको कुनै पनि ठाउँमा उनको प्रत्यक्ष संलग्नता भएको प्रमाण त्यहाँ देखिएको छैन। तैपनि आज फेरि हिजो तपाईँ बुझ्यो काठमाडौँमा पनि अनुसन्धानको लागि चाहिँ काठमाडौँ जिल्ला अदालतले चाहिँ के अरे थुनुवाको जुन पुर्जी दिएको छ उहाँलाई चाहिँ अनुसन्धानको हिरासतमा राख्ने अधिकार दिन्छ। त्यसले के देखिन्छ त भन्दाखेरि यो अनुसन्धान गर्न पाउनु हुँदैन भन्ने कदापि होइन। नेपालको कानुन फौजदारी न्यायको सिद्धान्तले अनुसन्धान गर्न पाइन्छ र यो अनुसन्धान केवल प्रहरीले मात्र गरेको छैन कि उहाँ जुडिसियल न्यायिक हिरासतमा हुनुहुन्छ, जिल्ला अदालतको पर्मिसनमा लिएको हुनुहुन्छ। तर बारम्बार र अर्को कुरा एउटा रमाइलो पक्ष के रहेछ भने यो मैले प्रमाणको कुरा गर्दाखेरि मैले स्पष्ट रूपमा तपाईँको श्रोतालाई भन्न चाहेँ, रवि लामिछानेजी गोर्खा मिडियाको साझेदार होइन है, उहाँ सञ्चालक हो। सञ्चालक भनेको लिगल भित्र साझेदारी र सञ्चालक हुनुमा या सेयरधनी हुनुमा फरक छ। साझेदारी भनेको प्राइभेट फर्म चाहिँ यो हो, त्यो चाहिँ त्यसमा चाहिँ साझेदार प्रत्येक साझेदारको दायित्व बराबर हुन्छ। साझेदार फर्म बनाएर व्यापार व्यवसाय गर्यो भने त्यो व्यापार व्यवसायबाट सिर्जना भएको दायित्व साझेदारले बेहोर्नु पर्ने हुनाले साझेदारहरूको लायबिलिटी दायित्व अनलिमिटेड हुन्छ। जबकि कम्पनीमा सेयर धनी भएर सञ्चालक भएर काम गरेकोमा चाहिँ त्यसमा चाहिँ लिमिटेड लायबिलिटी भएको हुनाले सहकारीको त्यो समितिले किन हो उहाँ त्यस कम्पनीको सेयर धनी होइन कि साझेदार भनेर रिपोर्ट गरेको छ, त्यसमा कारवाही गर्नु भनेको नि मिलेन भन्ने मात्रै भन्न खोजेँ मैले।
डाक्टर साहब, मैले एउटा फेरि यहाँ जोड्न चाहेँ। उहाँले अस्ति पुलिसको हिरासतमा भन्नुभयो बाघ थुनिएर स्याल कहिल्यै हुँदैन भन्नुभएको छ। थोरै समय अगाडि 2 वर्ष 2.5 वर्ष अगाडि स्याल हुइयाँ दिएर 21 सिट बटुलेर आउनु भएको छ, नयाँ गर्छु भनेर उहाँहरू यसरी आउनु भएको छ। तपाईँ उहाँको कानुनी सल्लाहकार पनि हुनुहुन्छ।
होइन होइन बाइटीहरूमा कसरी म कानुनी सल्लाहकार भएँ? म रवि लामिछानेको कानुनी सल्लाहकार पनि होइन। उहाँसित मैले यो बोल्दाखेरि उहाँसित छलफल गरेर कुनै उहाँको मुद्दाको बारेमा छलफल पनि गरेको छैन।
त्यसो हो भने एकदम हाम्रो देशले अपनाएको तीनवटा अर्थनीतिका तीनवटा पिलर खम्बाहरू छन्, त्यसमध्येमा एउटा सहकारी मानिन्छ।
म नितान्त कानुनको व्याख्या गर्छु, निष्पक्ष भएर बोल्नु।
त्यो सहकारीको रकम अन्त लान पाइन्छ कि पाइँदैन?
बताइदिएँ, सहकारी ऐन 2074 को दफा 122 ले के भनेको र विभिन्न दफामा के भनेको छ भने सहकारीमा जम्मा भएको जुन डिपोजिट राखिएको पैसा सहकारीका आफ्ना सदस्य बाहेक अरूलाई दिन पाइँदैन, बाहिरको व्यक्तिलाई पनि ऋण दिन पाइँदैन, बाहिरको कम्पनीलाई पनि दिन सक्ने कुरै भएन।
अनि सहकारीको सदस्य त उहाँ रवि लामिछाने हुनुहुन्न,
अहिलेसम्मको प्रमाणबाट देखिनु भएको छैन।
देखिँदैन। त्यसो हो भने पहिलो नजरमै उहाँ दोषी छ हुनुहुन्छ भनेर आकलन गर्न सकिन्छ।
र कहिले पनि दोषी आकलन गर्न दिँदैन। अनुसन्धान भनेको दोषी होइन, दोषी छ कि छैन, उसले अपराध गरेको छ छैन जाँच्ने या त्यसको विश्लेषण गरेर हेर्ने, प्रमाण जुटाउने काम भनेको अनुसन्धान हो। त्यसबाट अनुसन्धानको अवधिमा कहिले पनि अनुसन्धानमा आएको दायरामा आएको व्यक्तिलाई पहिले त म भन्न चाहन्छु एक मिनट, त्यसलाई दोषी नभन्नुहोस्, किनभने फौजदारी न्यायको सिद्धान्त के छ भने every person is innocent until proven guilty by the court.
म
त्यसैले आज अनुसन्धानसम्म उहाँ दोषी पनि हुनसक्छ, निर्दोष पनि हुनसक्छ, उहाँलाई मुद्दा लाग्नु पनि सक्छ, त्यो नलाग्छ। त्यसलाई अनुसन्धानको दायरामा आएकोलाई चाहिँ निष्पक्ष रूपबाट हेरौँ, दोषी र निर्दोष भन्ने कुरा नभनौँ भन्ने मात्रै भन्नु।
प्रोफेसर डाक्टर साहब बच्चु सर त्यहाँ हुनुहुन्छ, तपाईँ बेलायतमा एउटा महत्त्वपूर्ण राजनीतिज्ञ नेतृत्वको रूपमा आफूलाई इलेक्सनमा पनि गएर पिएम लेभल एमपीसम्मको उम्मेदवारसम्म हुनुभयो, उहाँ राम्रो मत पनि ल्याउनु भएको छ, 18,000 चान्चुन मत पनि ल्याउनु भएको, नेपाली मूलको बेलायती एउटा नागरिक भएर यो लेभलमा गौरवका साथ यो लेभलमा पुग्नु भएकोमा तपाईँलाई एउटा धन्यवाद पनि दिनुपर्ने छ।
एमपीको उम्मेदवारसम्म हुन पुग्यो।
यदि यही खालको आज रवि लामिछानेलाई भइरहेको खालको अपराधको यदि भार बेलायतमा हुन्थ्यो भने उनलाई अपराध पराध गर्दै गर्दैन थियो होला।
अब यो अहिले हामीले जुन छलफल गरिरहेछौँ नि, यो छलफलको विषय चाहिँ सहकारीको विषयमा जुन रिपोर्ट आयो, संसदीय छानबिन समितिले जुन प्रतिवेदन पेश गर्यो, त्यसपछि त्यो अगाडि बढेर पुलिसले अब अनुसन्धान गर्दैछ होइन। त्यसपछि अहिले उहाँ हिरासतमा हुनुहुन्छ र यो मेरो विचारमा कम्प्लिटली सरले अघि भन्नुभयो जस्तै यो चाहिँ न्यायिक कुरा हो। अब न्यायिक विषय हो, अदालतले अब निश्चय पनि प्रवेश गर्छ। म यो कुरा भने त्यस कारणले गर्दाखेरि यो हामीले बहस उहाँ दोषी हो कि होइन भन्ने कुरा हामीले गरिराख्नु आवश्यक भएन, किनभने अदालतभित्र प्रवेश गर्छ, अदालत जे भन्छ त्यो भन्छ। अब बेलायतको कुरा जहाँसम्म गर्नुभयो
बेलायतमा सडकमा आन्दोलन गरेर कोर्टलाई प्रभावित पारिन्छै पारिन्न त?
पारिँदैन। एउटा कुरा म तपाईँलाई जानकारी गराउँछु,
उहाँहरूले त आज दोस्रो चरणको आन्दोलनै घोषणा गर्नुभएको छ।
बेलायतमा यदि यस्तो भएको भए अब राजसभामा विदेशमा पढेका थुप्रै नेताहरू हुनुहुन्छ, थुप्रै कार्यकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँग जानकारी हुनुपर्ने कुरा के हो भने बेलायत मात्रै होइन, कुनै पनि विधिको शासन भएको मुलुकमा एउटा कुनै पनि विषय कोर्टमा प्रवेश गरिसकेपछि अदालतले अनुसन्धान गर्नु भनेर तोकिसक्यो, कागज दिइसक्यो, प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले नै म्याद थप्न अनुमति दिइराखेको छ भने यो चाहिँ छुट्टै विषयमा प्रवेश गरिसकेको अर्थमा यो कुनै पनि हालतमा न त्यहाँ सडक आन्दोलन हुन्छ, बरु के गर्छन् भने बेलायती, अमेरिकन लगायत जुनसुकै शासन युरोपमा जुनसुकै देशमा पनि विधिको शासन छ भने आफूले पदबाट हटेर त्यसलाई जे हुन्छ म स्वीकार गर्छु भन्ने अवस्था पुग्नु पर्ने हो। जस्तो अहिले उपाध्यक्ष हाम्रो स्वर्णिमजी हुनुहुन्छ, डिपीजी हुनुहुन्छ, सुमानाजी हुनुहुन्छ, धेरै त्यहाँका मान्छेहरू अहिले चाहिँ यो सडक आन्दोलन, सडक तताउनको लागि लागिराख्नु भएको छ। त्यो चाहिँ कुनै पनि हालतमा बेलायतमा मान्य हुँदैन। म एउटा उदाहरण दिन्छु, केही महिना अगाडि मात्रैको कुरा हो, बेलायतमा फार राइटहरूको प्रदर्शन भयो। फार राइटको प्रदर्शन हुँदाखेरि तिनजना गोरा बालिकाहरूलाई एकजना कालो अश्वेत बच्चाले, यङ युथ मान्छेले मार्यो। मारिसकेपछि फार राइटको प्रदर्शन भयो। फार राइटको प्रदर्शनमा त्यसको एगेन्स्टमा यो चाहिँ होइन, हामी धार्मिक यो चाहिँ जातीय सहिष्णुता, सबै किसिमको सहिष्णुता अपनाउनुपर्छ भन्ने हिसाबले हाम्रो पार्टीमा सहभागी भएका केही सदस्यहरूले, हाम्रो पार्टीकै काउन्सिलर, मेरै साथी एकजना साथी लगायतका सबै मान्छेहरू सडकमा उत्रे। त्यो चाहिँ फार राइटको प्रदर्शनको विरुद्ध यसरी सडक प्रदर्शन गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर गरेर एउटा हाम्रो मेरो साथी, मेरै कन्स्टिट्युन्सीको, मेरै काउन्सिलमा मसँगै काम गर्ने मेरै पार्टीको जिल्लाको साथीले एक ठाउँमा गएर भाषण गरेर के भन्यो भने यसरी फार राइटको विरोध गर्नु चाहिँ फासिस्ट हुन्, फार राइटहरू भएर विरोध गर्नु चाहिँ फासिस्ट हो, अथवा यो यसरी व्यवस्थाको विरोध गर्नु, अहिले जे छ त्यो चल्नुपर्छ, यसमा शान्ति सुव्यवस्था भङ्ग गर्नु हुँदैन र यिनीहरूलाई चाहिँ यिनीहरूको घाँटी रेट्नुपर्छ मात्रै उसले के भनेको थियो, उसलाई त्यसको भोलिपल्ट पार्टीले उसलाई निलम्बन गर्यो। मेरो साथीको नाम रिकी जोन्स हो, त्यो काउन्सिलर हो। अहिले त्यति मात्रै होइन, ऊ जेलमा छ अहिले। पार्टीले भोलिपल्ट निलम्बन गर्यो, पार्टीले भोलिपल्ट बोलेको भरमा पार्टीले भोलिपल्ट नै निलम्बन गर्यो। ऊ पार्टीको सदस्य पनि छैन, काउन्सिलमा अहिले पनि छ ऊ, तर अहिले ऊ जेलभित्र छ। भनेको अर्थ के हो भने त्यहाँ सामान्य कुरा हुँदाखेरि पनि तपाईँले देख्नुभयो होला, पार्टी गेट काण्डमा बोरिस जोन्सनले राजीनामा दिनु पर्यो। त्यो ठुलो गल्ती थिएन। नेपालको सन्दर्भमा भन्यो भने त्यस्ता पार्टी गेट काण्ड हजारौँ छन्, सयौँ पार्टी गेट काण्डहरू छन्। हामीले कुनै पनि नेपाली नेताहरूले अहिले त्यस्ता कुराहरूमा भ्रष्टाचारमा मुछिएकै कुराहरू आउँदाखेरि पनि नैतिकताको आधारमा राजीनामा दिएको छैन। जबकि बेलायतमा यस्ता सयौँ उदाहरणहरू छन् जसमा सामान्य कुरा भइहाल्यो भने पनि छानबिनको क्रमलाई राम्रोसँग अगाडि बढ्न दिने, सहज बनाइदिने, आफू चाहिँ साइड लाएर जबसम्म छानबिनको निष्कर्ष आउँदैन, न्यायिक निष्कर्ष आउँदैन, त्यो न्यायिक निष्कर्ष नआइन्जेलसम्मको लागि बेलायतमा कुनै पनि यस्ता किसिमका सडक आन्दोलन, यस्ता किसिमका कुनै पनि आन्दोलनहरू गर्ने चलन त्यहाँ छैन। त्यस कारणले यहाँ चाहिँ कुरा के आयो भने नयाँ तथा पुराना राजनीतिक दलहरूमा उस्तै कुरा देखियो। आफ्नो अनुकूल भयो भने ठिकै छ मान्ने, आफ्नो अनुकूल भएन भने फेरि रेलिङ भाँच्न लाग्ने, सडक आन्दोलन गर्ने, जनतालाई शास्ति दिने, त्यो पनि जनतालाई शास्ति। मलाई साँच्चै भन्नुहुन्छ भने सडक आन्दोलन गरेर अहिलेको अवस्थामा जहाँ चाहिँ यो विषय न्यायिक परिवेशमा, न्यायिक अवस्थामा प्रवेश गरिसकेको विषयलाई फेरि सडक आन्दोलनलाई प्रोत्साहन गर्नु, यसरी चाहिँ मान्छेहरूलाई भड्काउने भनेको चाहिँ मेरो विचारमा विधिको शासन विरुद्ध हो। र यो कुरा गर्नु कुनै पनि विधिको शासन भएको मुलुक बेलायतमा त हुँदै हुँदैन, यो कुनै पनि मुलुकमा हुनु हुँदैन भन्ने मेरो मान्यता छ।
डाक्टर साहब, यहाँ एउटा प्रसङ्ग, काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो काहीँ नभएको घटना चाहिँ नेपालमै हुन्छ जस्तो गरी तपाईँले व्याख्या गर्नुभयो होइन। रविहरूले नयाँ कुरा दिन खोजिरहेको थिए जुन तरिकाबाट, जुन उनीहरूको नारा जुन थियो, यस अर्थबाट हेर्दाखेरि उहाँहरूको नारा नयाँ भए पनि गतिविधि चाहिँ पुरानै छ भन्न खोज्नु भएको तपाईँले?
केही गतिविधिहरू पुरानै छन्। जस्तो तपाईँले भन्नुहोस्, रविजीको पार्टी सरकारमा पुग्दाखेरि पनि उहाँहरूले जुन गतिविधिहरू देखाउनु भयो, जस्तो कि सरकारमा पुग्नै पर्ने, सरकारमा यो मन्त्रालय पाउनै पर्ने, अनि त्यसपछि राजनैतिक नियुक्तिहरूमा पनि अलिकति कता कता आफ्नो भाग बाँड्न खोजेको जस्तो गर्ने, यो कुराले हेर्ने हो भने अहिले उहाँहरू टेस्टेड हुनुहुन्न, उहाँहरूले पूर्णकालीन रूपमा सरकार चलाउन पाउनु भएको छैन। त्यस कारणले गर्दा सबै रूपमा मूल्याङ्कन गर्ने अवस्था आएको छैन, उहाँहरूलाई यही नै हो उहाँहरू भन्ने अवस्था आएको छैन। तर जे कुरा देखियो त्यो कुरा हेर्ने हो भने उहाँहरूमा पनि केही गतिविधिहरू, जस्तो मैले अहिले भर्खरै उदाहरण दिएँ कि विधिको शासन विरुद्ध गएर अदालतमा प्रवेश गरिसकेको विषयको विरुद्ध गएर सडक आन्दोलन गर्ने कुरा, अथवा आफ्ना कुराहरू ठिक भए ठिक हुने, बेठिक भए चाहिँ यो बेठिक हो भनेर जनता भड्काउने कुरा चाहिँ गलत हो र त्यो चाहिँ पुरानो पार्टीको जस्तै हो भन्ने मलाई लाग्छ। जसरी पुरानो पार्टीहरूले देशमा शान्ति सुव्यवस्था दिन सकेनन्, विकास गर्न सकेनन्, त्यो क्लियर छ। सबै जनताहरूलाई के लागिरहेको छ भने नेपालमा पुराना दलका मान्छेहरूले धेरै गर्न सकेनन्, जति गर्नु पर्थ्यो गर्न सकेनन् र जति हुनुपर्थ्यो हुन सकेन। त्यस कारणले जनतामा नैराश्यता छ, जनतामा व्यापक चरम किसिमको यो नैराश्यता देखिएको छ। त्यो किसिमको नैराश्यताको विकल्पमा उहाँहरू एकपटक देखिनु भएको थियो र उहाँहरू यदि त्यो नैराश्यताको लाई चिर्ने हो भने र जनताको माझमा जाने हो भने उहाँहरूले पनि के इस्टाब्लिस गर्नुपर्छ भने हामी नयाँ हौँ, हाम्रो गतिविधि नयाँ हुन्छन्, हामी नयाँ विचार हुन्छ। त्यति मात्र होइन, उहाँहरूका नीतिगत सिद्धान्तहरू, राजनीति भनेको नीतिमा चल्छ, भनेको राजनीतिक दलहरू नीतिगत रूपमा चल्छन्। त नीतिगत रूपमा जुन किसिमले उहाँहरू प्रष्ट हुनुपर्ने हो त्यो प्रष्ट भएको जस्तो मलाई लाग्दैन,
बेलायतमा चाहिँ मन्त्रालयले, मन्त्रीले अथवा प्रधानमन्त्रीले कानुनलाई प्रभावित पार्छ कि पार्दैन?
पार्दैन। त्यो एकदमै निष्पक्ष हुन्छ। बेलायतको कुरा गर्नुभयो भने जुन तीन किसिमका निकायहरू हुन्छन्, तीन किसिमका निकायहरूले आफ्नै आफ्नै किसिमले काम गर्छन्। त्यस कारणले त्यहाँ कुनै पनि सरकारले न्यायिक निकायहरूलाई न त्यहाँ न्यायाधीशहरू नियुक्ति गर्ने क्रममा हस्तक्षेप हुन्छ, न आफ्ना मान्छेहरूलाई नियुक्त गर्ने चलन हुन्छ। त्यस कारणले त्यो बिल्कुल हुँदैन।
डाक्टर साहब, डाक्टर गान्धी सर, पटक पटक रवि लामिछानेले गृहमन्त्री नै माग गरे। तपाईँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले गृहमन्त्री नै ताक्नुको उद्देश्य चाहिँ प्रमाणहरू लुप्त बनाउन सकिन्छ भनेर हो या होइन?
त्यसलाई म कसरी जवाब दिउँ? लुप्त बनाउन गृहमन्त्री भनेपछि त्यो यदि तपाईँले रवि लामिछानेजी गृहमन्त्री बनेको चाहिँ मन्त्री भएपछि आफ्नो विरुद्धको प्रमाण लुकाउन सकिन्छ भनेर भन्नुहुन्छ भने त भनेपछि यहाँका मन्त्रीहरूले चाहिँ यहाँको चाहिँ अनुसन्धानलाई त मजाले प्रभावित पार्न सक्छ भन्न खोजेको हो। यदि गृहमन्त्री भएको कारणले रविजीले प्रमाण लुप्त गर्न सकिन्छ भने अर्को गृहमन्त्रीले त प्रमाण क्रिएट पनि गर्न सक्ला नि, कसैले लुकाउन सक्छ भने क्रिएट, त्यो न त्यसरी नजाउँ के। प्रश्न आज रविजीको त्यो होइन के, प्रश्न के हो भने हो उहाँले भन्नुभयो यी नयाँ पार्टी हो, नयाँ तरिका जानुपर्छ।
डाक्टर साहब, मैले यहाँ रोक्न चाहेँ, आजै पनि मिडियामा छ्यास छ्यास्ती आइरहेको छ, पावर भएका मान्छेलाई चैन, पावर नभएका मान्छेलाई ऐन भन्ने हिसाबले हतकडी कुरा उठिरहेछ। आज रविलाई हतकडी लगाइएको छैन, एउटा सामान्य दीपक मनाङ्गे सांसदै हुन्, उनलाई हतकडी लगाइयो। अनि यो मन्त्रालय अथवा यो गृह मन्त्रालय अथवा यो न्यायिक प्रशासन अथवा यो चाहिँ आजको जुन ब्युरोक्रेसी छ यसले विभेद गर्दैन भन्ने कसरी भन्नु?
तपाईँले यस्तै त अब यो कानुनको विद्यार्थी भएको नाताले कानुनमा हामी गरेको हुनाले तपाईँहरूले भन्दा अलिक गहिरेर बुझ्छौँ कि हामीले। तपाईँले दीपक मनाङे र रवि लामिछाने एउटै गर्नुभयो। दीपक मनाङेको सर्वोच्च अदालतले अन्तिम फैसला गरेर फैसला कार्यान्वयन गरेको खोरमा उसले अपिल पहिल्यै जेल गरेर उच्च अदालतले हराइसकेको थियो, ऊ 5 वर्ष जेल जानुपर्ने थियो। तर सुन्नु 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 तपाईँ तपाईँ यही बुझ्नु, अब म बुझाउँदैछु, मलाई भन्नु दिनु न।
तपाईँ त्यहाँ मात्रै होइन, जस्तो टोपबहादुर रायमाझीलाई नै हतकडी लगाइएन,
अनि उनलाई 5 अन्तिम फैसला भएर फैसला कार्यान्वयन गरेपछि हतकडी लाउँछ नि। अनुसन्धानमा बसेका मान्छेहरूलाई सामान्यतया हतकडी लाउनु पर्ने अवस्था हुँदैन। हतकडी लगाउने भनेको ऊ भाग्न जाला, सजाय दिनको कोही अनुसन्धान आफैमा सजाय होइन कि सर। अनुसन्धान भनेको त्यो मान्छेले कुनै अपराध गरेको छ कि छैन भनेर चाहिँ छानबिन, विश्लेषण, प्रमाण जुटाउने र त्यो अनुसन्धान गरिसकेपछि र कुनै मान्छेलाई चाहिँ न्यायिक हिरासतमा राखेर अनुसन्धान गरेपछि ऊ सिधै अपराधी हो भन्ने अर्थ नलिउँ। र अर्को कुरा अहिले मैले उहाँलाई भनिसकेँ, आजको दिनमा नेपालको कानुनले के भन्छ भने कुनै पनि अपराधमा जारी दरखास्त परेपछि प्रमाण हेरेर अनुसन्धान गर्ने हो, अनुसन्धान गर्ने हो, थुन्ने भन्ने होइन।
दोषी
थुन्ने भनेको त अपवाद हो, किनभने जसरी अनुसन्धानमा गर्ने सरकारलाई अधिकार छ त्यत्तिकै अधिकार चाहिँ नागरिकलाई स्वतन्त्र रूपबाट बस्न पाउने छ। अरू अहिले त्यो मैले
तपाईँलाई यहीँ थपेँ, मैले यहीँ थपेँ, तपाईँले अघि भन्नुभयो जस्तो अब क्रिएसन गर्छ अथवा चाहिँ नगर्न पनि सक्छ, यदि त्यस्तो हो भने प्रभावित पार्न सक्छ। रवि लामिछानेलाई त नेपालको सरकार कानुनले मात्रै दोषी देखेन नि त, अमेरिकाको कानुनमा पनि आज पनि उनी दोषी छन् भनेर अमेरिकामा पनि देखिन्छ।
भनेपछि त उनी सिलसिलेवार रूपमा अपराध चाहिँ गर्दै गर्दै आइरहेको हिसाबले त
त्यो त मैले आज तपाईँसित बोल्दाखेरि रवि लामिछानेको फेरि हो अमेरिकामा अपराध गरे होलान्, सम्पत्ति शुद्धिकरण पनि अलि अनुसन्धान भएर अपराध गरे भने त्यो सरोकारको विषय हो। मैले rule of law, due process of लको मात्रै कुरा गर्न खोजेँ म। त्यसैले मेरो फोकस के हुन्छ भने रवि लामिछानेलाई बोल्दै जाँदाखेरि मैले एउटा अर्को पनि कुरा गरेँ, बरु धेरै टिभीमा बोलेको छु। अहिले सरकारी ठगी भन कुनै पनि ठाउँमा अनुसन्धान जारी दरखास्त पर्ने बित्तिकै अनुसन्धान गर्दा पहिला सुनेर प्रमाण देखेर मुद्दा चलाउनु पर्यो भने मात्रै थुन। नेपालमा के भयो भने केही जाहेरी पर्ने बित्तिकै पहिला थुन अनि सुन। त्यसैले मैले भनेको थिएँ, त्यसैले मेरो भनाइ के हो भने थुने जस्तो अहिले चाहिँ उसलाई गरियो नि अब धनराज गुरुङलाई, उनलाई पनि त अनुसन्धान गरी चाहिँ बयान लिँदैछ, उनलाई थुनेको छैन नि। म धन्यवाद दिन चाहन्छु, थुन्ने त उनलाई पनि सक्थ्यो होला नि, किन गरेन भने नथुन, उनी भाग्ने अवस्था थिएन, केही अवस्था थिएन। त्यसरी थुन्ने भनेको चाहिँ अनुसन्धानको लागि तिनवटा अवस्थामा बाहेक अनुसन्धान गर्दा थुन्नुपर्ने होइन।
यो कुरा वरिष्ठ अधिवक्ताज्यू,
त्यो म तिनवटा कुरा भने के के कुरा भने भागिजाने सम्भावना भएमा
होइन मैले माने, वरिष्ठ अधिवक्ताज्यू मैले माने तपाईँ ओके वकालत गर्दै आउनु भएको छ। यो कुरा यस्तै विषयवस्तुहरू जनताको जीवनमा घट्दाखेरि तपाईँहरूले यसरी बहस कहिले गरिदिनु भएको छ?
मैले गरेको छु। सुन्नुहोस्, आज सहकारीको कुरा आयो नि, आज होल सिनारियो सहकारीको पैसा हिनामिना गरेर छानबिनको दायरामा आएका रवि लामिछाने छन्, अनुसन्धान हुनैपर्छ। तर सहकारी ठगेका दुईवटा पाटा छन्। एउटा जसले गलत काम गरेको छ ऊ सजायको भागी हुनुपर्छ, त्यसलाई अनुसन्धान हुँदैछ। जो मान्छेले चिया बेचेर, सानो सिगरेट बेचेर, तरकारी बेचेर 2 रुपियाँ 4 रुपियाँ जमा भएका लाखौँ नेपालीको हिनामिना भएको पैसालाई उठाउनेतिर सरकार गएको छ या कुनै हाम्रा राजनीतिक पार्टीहरू एकबार कसरी असुल उपर गर्ने, कसरी त्यो पीडितलाई राहत दिने
तपाईँको विषयवस्तु कन्ट्राडिक्टरी आयो कि जस्तो लाग्यो डाक्टर साहब, किनभने हाम्रो ल फ्यामिली के हो? कमन ल फ्यामिली हो।
हो
त्यो भनेको बेलायतबाट बरो गरेको।
बरो गरेको हामीले।
अहिले उहाँ डाक्टर साहबले भन्नुभयो बेलायतमा त यस्तोलाई चाहिँ हामी चाहिँ सडकमा गएर आन्दोलन गरेर केही पनि हुँदैन बेलायतमा त। तपाईँ यहाँ आन्दोलन गरेर नै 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 मैले भने तपाईँ अहिले पनि भनिरहनु भएको छ
मैले आनन्दको समर्थन गरेको छु। तपाईँले मैले भने, तपाईँले मलाई सोध्नु होइन, तपाईँले बुझ्नु
रवि लामिछानेलाई आज जुन मुकरर गरिएको छ, तपाईँ पानै उल्लेख गरेर अघि चाहिँ सहकारीमा सहभागी भएको छैन भनिरहनु भएको छ। अब पहिलो नजरमै के भन्छ त कानुनले?
त प्रकाशजी, मलाई तपाईँले मलाई प्रश्न सोध्नुभयो, रवि लामिछानेजीको पार्टीले आन्दोलन गरेको ठिक वा गलत छ भने मलाई सोध्नु भएन नि।
मैले बुझेँ डाक्टर साहब, मलाई प्रश्न बनाइदिनु होला।
मैले त्यो प्रश्न दिएको छैन, तपाईँले उहाँ सोध्नुभयो, मलाई प्रश्न सोध्नु। मलाई त के भनेको छु भने रवि लामिछाने दोषी छ कि छैन भन्ने सन्दर्भमा जवाब दिएँ त। तपाईँले क्वेसन सोध्ने एउटा ल भन्नुहोस्, यदि त्यो भने म पनि मलाई जवाब दिनु के हो त, त्यो दोषी हो कि होइन?
नै मैले यही प्रश्न नै
अहिले दोषी पनि होइन, निर्दोष पनि हो, के अरे चाहिँ जुडिसियल कस्टडी भएका छन्। तर बाइदिवेमा भनौँ है, जुडिसियल कस्टडी भनेको मतलब आज नै अदालतको दायरामा आएको होइन, अहिले अदालतमा पुगिसकेको छैन। प्रहरीलाई चाह्यो भने उसले त खालि अनुसन्धान गरेर थुनेर राख्न पाऊँ भन्ने अर्थमा मात्रै लिएको।
अनुमति।
आजको दिनमा भोलि नै यदि अदालतमा लाग्यो, के प्रहरी लाग्यो होइन, उहाँलाई त तारिखमा राखेर म अनुसन्धान गर्छु, म चाहिँ थुन्दिनँ भने त तारिखमा बसेर पनि अनुसन्धान गर्न सकिन्छ। आज त्यो आन्दोलन चाहिँ अनुसन्धान गरेकोमा होइन नि त। आन्दोलन के भयो भने आज मैले सुनेको है, मनिष झाले पढेको म थाहा छैन के हो, त्यो पढ्दाखेरि हामी अनुसन्धानमा सहयोग गर्न तयार छौँ, हामी चाहिँ उनलाई ती तिनवटा ठाउँमा अनुसन्धान गर्दा छ त प्रमाण अझ देखिएको छैन। अब संसदीय छानबिन समितिले त उनी चाहिँ कुनै अब कसुरै गरेका छैन भने भुलिसकेको अवस्थामा बारम्बार अनुसन्धान गरेर बाहिर राखेर किन थुनेको छ, यो प्रतिशोध भयो भन्ने कुरामा त्यो बोल्नै नपाउनु हो।
अनि यहाँनिर चाहिँ एउटा विवादित कुरा के आयो डाक्टर साहब भने नि, जस्तो सम्पूर्ण अरू नेताहरूले के भन्छन् भने क्लिन चिट पायो भनेर कुनै नेताले भने छैन, राजसभाका नेताहरू बाहेक।
ल भन्नुहोस्, ल भन्नु, क्लिन चिट पाएको छैन भनेको अर्थ दोषी भनेको त होइन नि, उसले
नै नै नै
दोषी होइन।
होइन नि, क्लिन चिट नहुनुको अर्थ त्यसरी त अनुसन्धान घेरामा आए, उनी दोषी पनि हुन सक्छन्, उनी निर्दोष पनि हुन सक्छन्।
होइन होइन उहाँले क्लिन चिट पाउनु होइन, रवि राजसभाका पार्टीका कार्यकर्ताहरू चाहिँ क्लिन चिट पायो हामीले भन्दै उफ्रिँदै हिँड्नु भएको थियो। त्यो के अरे संसदीय समितिको चाहिँ छानबिनको प्रतिवेदन सार्वजनिक भएपछि अरू कुनै पनि राजनीतिक दलहरूले चाहिँ के नबुझेर पढ्न नजानेर उहाँले क्लिन चिट पाएको छैन भने हो नि त।
त्यो म जवाफ दिउँ, मलाई बोल्न दिनुहुन्छ?
हजुर Please please.
मैले बोलीले होइन, मेरो धारणाले बोलिनँ म। अब तपाईँको जवाब, उनी क्लिन चिट छ दिएको छ कि छैन भन्ने कुरा मैले अहिले म उसमा गाडीमा छुट्यो, मसित त्यो संसदीय छानबिन समितिको जुन रिपोर्ट 1200 पेजको रिपोर्टको पाना 449को प्रकरण 4मा स्पष्ट गरेको छ भने र सबै छानबिन समिति उच्च स्तरीय छानबिन समिति भनिकन रवि लामिछाने सहकारीमा कुनै ठाउँमा ऋण लिएको, कुनै ठाउँमा कारोबार कहीँ संलग्न दिएको, प्रस्तुत रूपबाट कहीँ पनि संलग्न देख्नु भएन।
त्यसैले सहकारीमा उहाँको चाहिँ संलग्न नदेखि बरु उहाँ कारवाहीको दायरा कहाँ हुन्छ भने त्यो सहकारीबाट जुन तरिकाबाट पैसा गोर्खा मिडिया प्राइभेट लिमिटेडमा आयो त्यहाँ उहाँ सञ्चालक भएको नाताले उहाँलाई त्यो कम्पनीमा आएको कम्पनीको हकमा मात्र कारवाही गर्नुपर्छ भनेर लेखिएको छ। अब त्यो अर्थले के भयो भने त्यो स्पष्ट रूपबाट के देखियो र अहिले तिनवटा सहकारीमा छानबिन गर्दा पनि रवि लामिछाने कोही ऋण दिएको पनि छैन, उनले चेक पनि काटेको छैन। बरु के भएको रहेछ भने ती सहकारीमा नक्कली नाम क्रिएट गरेर रवि लामिछाने भन्ने नाम राख्यो। रवि लामिछाने को थाहा छैन, यही रवि लामिछाने किन नागरिकता त हुन्छ नि, उनको नागरिकता पनि फेला परेको छ। रवि लामिछाने नाम छ, रवि लामिछाने 10 जना पनि हुनसक्छ नेपालमा, यी उनी मात्रै होइन। त्यसै हुनाले उनको नाममा नआएपछि अब रह्यो कम्पनी कानुन अनुसार उनी सजायको भागी हुन्छन् है। भन्छु कम्पनी कानुन भनेको के भने कम्पनी दर्ता भएपछि कम्पनी र उसका सेयर होल्डर फरक हुन्। कम्पनी लिगल पर्सनालिटी हो र त्यसको प्रतिनिधि भनेको चाहिँ सञ्चालक हो। सञ्चालकले भएको हुनाले कम्पनीमा आएको पैसामा यदि सञ्चालकले हिनामिना गर्यो भने कम्पनी ऐन अनुसार उनलाई 2 वर्षसम्म कैद हुनसक्छ।
म एउटा कुरा थपेँ, म पनि हस्पिटलको एउटा निजी अस्पतालको सिइओ भएर काम गरेको होइन, त्यहाँ पनि सेयर होल्डरहरू हुनुहुन्छ, त्यहाँ पनि सञ्चालकहरू हुनुहुन्छ, त्यहाँ पनि एउटा सञ्चालक समिति छ होइन।
हो,
अब यहाँ के छ भने म्यानेजिङ डाइरेक्टर भइसकेपछि चाहिँ त्यसको कानुनी जिम्मेवारी चाहिँ म्यानेजिङ डाइरेक्टरको हुन्छ, एमडीकै हुन्छ। के छ भने तपाईँहरूलाई म बताइदिउँ। अब हो अब के छ भने हो, अब मैले चाहिँ के भनेको भने जस्तो यदि अध्यक्ष मेरो पनि, मैले पनि एउटा अस्पतालमा काम गरेँ, यदि त्यो सञ्चालक समितिको अध्यक्ष कार्यकारी अध्यक्ष नै छ भने त्यो कार्यकारी अधिकारी हुन्छ।
फिडिसियरी ड्युटी, फिडिसियरी ड्युटी हुन्छ, त्यो क्रिमिनल ड्युटी होइन, फिडिसियरी ड्युटी म त बताइदिन्छु। हो,
त्यस कारणले he is responsible, ऊ नै कार्यकारी अध्यक्ष नै त्यसको जिम्मेवार हुन्छ, कानुनी रूपमा सबै रूपमा ऊ जिम्मेवार हुन्छ।
अध्यक्ष छैन यसमा चाहिँ,
यसमा अध्यक्ष जीबी राई, अनि तर कार्यकारी पद कार्यकारी अध्यक्ष होइन नि, उहाँ अध्यक्ष मात्रै हो, अध्यक्ष मात्रै हो।
हो होइन, यस अनि
तर म्यानेजिङ डाइरेक्टर भनेको चाहिँ रविजी हो, भनेको म्यानेजिङ डाइरेक्टर, डाइरेक्टर मात्र होइन, उहाँ म्यानेजिङ डाइरेक्टर।
रवि लामिछाने
म्यानेजिङ डाइरेक्टर, म त म्यानेजमेन्टको विद्यार्थी पनि हो होइन, उहाँ चाहिँ एकदमै एक्टिभ मात्रै होइन, कानुनी रूपमा पनि लिगल्ली पनि उहाँ दायित्व वहन गर्ने पोजिसनमा उहाँ हुनुहुन्छ।
एक्टिभ हुनुभयो त लिगल।
अर्गनाइजेसनको म जस्तो मैले सिइओ भएर काम गर्दाखेरि मलाई बोर्डले चेकमा सही गर्ने
त्यसो हुँदाखेरि म छुट्याउँ कार्यक्रम, हामी एकदम पाबन्दीलाई ख्याल गर्दै। त्यसो हुँदाखेरि उहाँले यो सहकारी मुद्दा जुन केस छ त्यसको केही भार उहाँले बिहोर्नुपर्छ।
जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ मलाई कानुनी रूपमा।
सहकारी होइन, सहकारी कानुनको जिम्मेवार हुने कि कम्पनी कानुनको मलाई भन्नु
अब यो म यो केही भन्दिनँ, मैले चाहिँ के भने कानुनी कम्पनीको सञ्चालन गर्दाखेरि कम्पनीभित्र भएका वैध र अवैध गतिविधिहरू, मैले त्यो भने
अनि तपाईँ त लयर पनि हो नि त, भन्नु पऱ्यो नि त। हो,
डाक्टर साहबलाई मैले अघि नै एउटा प्रश्न गरेको थिएँ,
वैध र अवैध गतिविधिहरू जति छन् त्यो वैध र अवैध भएका
ल म बताइदिन्छु।
डाक्टर साहबलाई अघि नै मैले सुरुमै प्रश्न एउटा गरेको थिएँ डाक्टर साहब,
गतिविधिहरूको रविजी जिम्मेवार हुनुपर्छ। मैले भने नि कम्पनीभित्र भएका वैध र अवैध त्यहाँभित्र कसरी स्रोत व्यवस्थापन भएको
होइन यो त सेकेन्डरी प्रश्न हो डाक्टर साहब, मैले तपाईँलाई अझ रोक्न चाहेँ, सेकेन्डरी प्रश्न हो यो त, कम्पनीको कुरा सेकेन्डरी। फर्स्ट क्वेसन मेरो के थियो अघि नै डाक्टर साहबलाई भने, हाम्रो सहकारी ऐनले कुनै पनि नाम लिएर कुनै पनि बहाना गरेर सहकारी क्षेत्रभन्दा बाहिर पुँजी लाने अधिकार दिएको छ?
अहिलेको अवस्थामा
नघुमाइकन एकदम स्पष्टसँग जनतालाई
होइन,
दिएको छैन।
भनिदिनुहोस् कि
म भनिहाल्छु, सुन्नु म उहाँले पनि क्लियर भन्नु, तपाईँले पनि लयरको चाहिँ होइन सर प्रकाश मलाई भन्न दिनु एकदम भन्नु।
पहिलो नजरमै नै डाक्टर साहबलाई मैले प्लिज रिक्वेस्ट गर्न चाहेँ, जनतालाई प्रष्टसँग भनिदिनुहोस् कि
आजको दिनमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा ऋण आएको छैन। सहकारीमा रवि लामिछाने जोशीले
रवि लामिछाने सहकारीको मेम्बर पनि हुनुहुन्न, अनि उहाँले त्यो पैसा कहाँबाट प्राप्त गर्नुभयो त?
हुनुहुन्न र अब सोध्नु जवाफ दिउँ।
हजुर भन्नुहोस् त, एक मिनट।
अहिले हो के गरेको एक मिनट के भने त्यो पैसा जीबी राईले अध्यक्ष भएर ऊ चाहिँ सुप्रिम सहकारीको पनि अध्यक्ष रहेछ, उसले आफ्नो मान्छेबाट लिएर आएर उसले रिपोर्ट एउटा लेखायो, ठिक हो।
छलछाम हो नि त्यो।
ऊ आउँछ जीबी राई त सहकारीमा ठगी ऊ त ठुलो हुन्छ। मैले चाहिँ हो उहाँले भनेको जस्तो कम्पनीमा आएको छैन, मलाई भन्ने हो, म फिटिसियर म होइन, मलाई भनिदिनु लास्टमा
एउटा कुरा थप्छु है म यहाँ, एउटा कुरा थप्छु म थपेँ। के हुन्छ भने जस्तो मैले भने म पनि निजी
कम्पनी ऐन होइन, कम्पनी ऐनको दफा 79 होइन, म कोही ऐन
तपाईँ दोस्रो मुद्दामा जानुभयो, दोस्रो क्वेसनतिर जानुभयो।
एउटा कुरा के भने नि, म एउटा कुरा थपेँ, म पनि निजी कम्पनीको सिइओ भएर काम गरेको मान्छे होइन, निजी कम्पनीको सिइओ भएर काम गरेको मान्छे, सञ्चालक समितिले निर्णय नगरिकन कानुनी रूपमा पैसा ल्याउन पाइँदैन।
होइन दोषी भनेको होइन,
चाहे रविजीले सही गर्नुभयो सही गर्नु भएन, छविले रविले जीवीले सही गरे गरेन अलग कुरा हो होइन। त्यसमा चाहिँ मलाई थाहा छैन त्यो कम्पनीको सञ्चालक समितिले निर्णय गरेको छ कि छैन, तर सञ्चालक समितिले निर्णय नगरिकन आएको पैसाको सोधखोज गर्ने, त्यो कहाँबाट आयो, के गर्यो, कसरी त्यसको परिचालन गर्ने भन्ने जिम्मा चाहिँ रविजीको।
सञ्चालक समितिले निर्णय गरेको छैन, हो
त्यो अर्थमा चाहिँ सम्पूर्ण रूपमा उहाँले नै आन्सर दिनुपर्छ भन्ने मेरो कुरा हो।
अघि तपाईँले एउटा राम्रो कुराहरू ल्याउनु भएको छ डाक्टर साहब, को को रवि लामिछाने 5-6 जना हुन सक्छन्, त्यसमध्येमा एउटा रवि लामिछाने आज समातिएका छन्, यो निर्दोष रवि लामिछाने समातियो भन्ने तर्क हो तपाईँको।
होइन। त्यो त्यसै तपाईँले प्रश्न चाहिँ पहिले नै राख्नु।
मैले मात्र के भनेको, रवि लामिछाने उहाँले भनेको जस्तो कम्पनीमा आएको पैसामा 100% दोषी छ, ऊ जिम्मेवार छ। त्यो के हुन्छ कानुन हेर्नु पऱ्यो नि त हामीले। कम्पनी लको दफा 99 अनुसार प्रत्येक सञ्चालकको फिड्युसियरी ड्युटी हुन्छ, कहाँबाट पैसा आयो, कसरी आयो त्यो हेरौँ न। र त्यो गरी उहाँ त्यो पऱ्यो भने 2 वर्ष जेल पनि जानुपर्छ। तर आज कम्पनी लको
डाक्टर साहबले खालि पछाडि लानुभयो मेरो प्रश्नभन्दा पछाडि जानुभयो। मैले भने सहकारी ऐन अन्तर्गत सहकारीको रकम कुनै पनि बहाना बनाएर अन्यत्र लान पाइन्छ पाइँदैन?
त्यो त उसले भनिसक्यो नि, त्यो त संसदीय समितिको रिपोर्टले त्यो रवि लामिछाने भनेको यो रहन्छ, उसको कहीँ पनि सिग्नेचर नभएको त्यो हकमा ऊ दोषी छैन, कम्पनीमा आएको हकमा दोष भने जब रिपोर्टले लेख्छ भने अब तपाईँ के भन्नु, रिपोर्टले कुरा मान्ने कि तपाईँले दिएको आरोपलाई मैले मान्ने?
डाक्टर साहब,
रिपोर्टले के भनिदियो भने त्यहाँ कम्पनीमा रवि लामिछाने सहकारीबाट कुनै पनि घुमाउरो प्रतिबद्धता छैन भनिदियो।
हामी अब विषयवस्तु अर्कोतिर प्रसङ्गतिर जाउँ जस्तो लाग्छ। यहाँ एकदम विद्वत व्यक्तित्वहरू हुनुहुन्छ। एकजना बेलायतको एउटा विशेषज्ञ नै हासिल गरेको व्यक्तित्व हुनुहुन्छ। मैले त्यही भएर विषयवस्तु बदल्न चाहेँ। राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु। आज केपी ओली चाइनाको भ्रमणतिर सोझिन खोज्दै गर्दाखेरि प्रचण्डले यो चाइना कार्ड चाहिँ यहाँको सामरिक सन्तुलनलाई चाहिँ ब्यालेन्स बिगार्ने भयो भनेर जुन उच्चालिएर इन्डियाको पक्षबाट चाहिँ लबिङ गरिरहेको जस्तो देखिन्छ। जुन प्रचण्ड हिजो जनयुद्धको समयमा भारतका विरुद्धमा चाहिँ सुरुङ युद्ध चाहिँ छेड्नुपर्छ भन्ने प्रचण्ड आज त्यसो भनिरहँदाखेरि तपाईँलाई के लाग्छ, यो के हो?
एकदम प्रकाशजी, यो एकदमै सिरियस कुरा हो। आज केपी शर्मा ओली चाइना जाँदाखेरि उहाँ नेपाली कङ्ग्रेस के अरे एमालेको नेताको हैसियतले होइन, उहाँ सरकारको प्रतिनिधि मात्रै होइन, उहाँ नेपालकै प्रतिनिधि गरेर जानुपर्छ। ऊ नेपालको, ऊ उहाँको प्रधानमन्त्री भनेको केपी ओली के अरे एमाले, माओवादी, कङ्ग्रेस सबैको हो। त्यसैले आज चाइना जाँदाखेरि हाम्रो आन्तरिक झगडा, पार्टीगत झगडालाई बाह्य कूटनीतिक सम्बन्धमा जोड्नु हुँदैन। त्यसैले चिनमा जाँदाखेरि चिनको कार्ड प्रयोग गर्यो भन्ने, भोलि भारतमा जाँदा भारतीय कार्ड प्रयोग गर्यो भन्ने भन्नु मतलब हामीले जाने, हामी जाँदाखेरि पनि हाम्रो हैसियत राम्रो भएन। त्यो चिनले स्वागत गर्ने मान्छेलाई पनि के भने एउटा दौत्य सम्बन्ध भएको, यो त 200-300 वर्षपछि दौत्य सम्बन्ध भएको प्रधानमन्त्री आउँदाखेरि यस्तो आरोप लाउँदा चाइनाले पनि काम गर्न गाह्रो हुन्छ। भोलि चाइनाबाट फर्केर आएर भोलि के गरी भारत गयो भारत कार्ड भनेर अर्को बोलिदियो भने यसरी म यो कुरामा चाहिँ प्रचण्डजीलाई चाहिँ विनम्र अनुरोध गर्छु, यस्तो शब्द प्रयोग नगरिदिनु होला। हाम्रो
यो कूटनीतिक मर्यादा विरुद्धकै अभिव्यक्ति हो यो।
त्यो हो नि त, यो त कुटनीति हो। किनभने हामी दुई देश, किनभने यसको
उहाँ जहिले पनि नेपाली राजनीतिमा तरलता पैदा गर्ने र आफ्नो फाइदा लुटिराख्ने पक्षमा हुनुहुन्छ।
हो त्यो त्यसै म जान्न, त्यो तपाईँले भन्नु होला। तर हामी दुई ढुङ्गाको तरुलमा भएको आजभन्दा 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले भनेका कुरा त बुझिदिनु पऱ्यो नि। त्यो बेलाको राजाले सुद्धा बुझ्न सके कि नेपालको कस्तो हैसियत छ, हामी चिनसित पनि त्यत्तिकै सम्बन्ध राख्नुपर्छ, समदूरीमा बसौँ। त्यति भन्दै गर्दा फेरि समदूरी र कुटनीति भन्दाखेरि अर्थ हाम्रो त हिस्टोरिक ऐतिहासिक परिप्रेक्ष्य बुझ्नुपर्छ। नेपालको अर्थतन्त्र 90% भारतमा डिपेन्डेन्ट छ। हाम्रो यातायात, हामी लाइनलक कन्ट्री छौँ। भारतको सामाजिक, आर्थिक, राजनीतिक र सबै ऐतिहासिक पक्षबाट पनि हाम्रो नजिकपन उस छ। चिनबाट भन्दा बढी बडा चिन हाम्रो नजिक मुलुक हो, चिनले पनि हाम्रो सहयोग गरेको छ। त्यो दुइटै पक्ष हेरेर हामी भारतमुखी पनि हुने होइन, चिनमुखी हुने होइन, हामी नेपालमुखी राष्ट्रवादीमुखी हुने हो। त्यसैले यस्तो राजनीति चाहिँ हामीले गर्नु हुँदैन।
मलाई यसमा के लाग्छ भने, जस्तो मलाई के लाग्छ भने प्रधानमन्त्रीले, राष्ट्र प्रमुखले कुन मुलुक भ्रमण गर्यो भन्ने कुरा गौण विषय हो।
तपाईँलाई के लाग्छ?
त्यो चाहिँ राष्ट्रको प्राथमिकताको कुरा हो र त्यही अनुसार हुनुपर्छ।
यहाँ त सबै कुरा त्यसरी निर्धारण गर्ने डाक्टर साहब, यो त बेलायत होइन।
यहाँ चाहिँ के छ भने देशकै नेताहरूले, एकदमै जिम्मेवार नेताहरूले पक्ष र विपक्षमा, कुनै देशको पक्षमा कुनै देशको विपक्षमा बोल्दाखेरि राजनीतिक असन्तुलन हुने अथवा गैर जिम्मेवारपन हुने अथवा चाहिँ आफ्नो बोलीको आफ्नै कारणले त्यो विभाजित मनस्थिति बनेको अवस्था हामीलाई छ, अथवा कुनै देशको पक्षमा लाग्ने कुनै देशको पक्षमा लाग्न नहुने भन्ने किसिमको मनस्थिति नेताहरूले नै क्रिएट गरेको अवस्था छ। बेलायतको उदाहरण दिने भने बेलायतको प्रधानमन्त्री पहिलोपटक निर्वाचित भइसकेपछि, अस्ति भर्खरैको चुनावमा उहाँ निर्वाचित भइसकेपछि उहाँ कुन मुलुक जानुभयो कसैले यादै छैन। उहाँ कुन मुलुक जाने त्यो सरकारको प्राथमिकता कुरा हो। जस्तो अर्को कुरा चाहिँ के भन्न चाहन्छु म भने सरकार परिवर्तन भइसकेपछि धेरैजसो मुलुकका, अधिकांश मुलुकका परराष्ट्र नीतिहरू तत्कालै परिवर्तन हुँदैनन्। जस्तो कि यहाँभन्दा अगाडिको कन्जर्भेटिभको सरकारले बेलायतमा पनि युक्रेनकै समर्थन गर्थ्यो र रसियाको एगेन्स्टमा बोल्यो। अहिले आएको लेबर पार्टीको सरकारले पनि र कियर स्टार्मर हाम्रो प्रधानमन्त्रीले पनि अहिले पनि त्यही युक्रेनकै समर्थनमा बोलिराख्नु भएको छ। भनेको परराष्ट्र नीतिमा फरक आउँदैन। तपाईँले अर्को कुरा गरौँ, बेलायतले नेपाललाई हेर्ने नजर, कियर स्टार्मर लेबर पार्टीको प्रधानमन्त्री हुँदैमा फरक पर्दैन। अथवा यहाँभन्दा अगाडिको सरकारले जे नीति लिएको थियो अधिकांश नीतिहरू सामान्य बजेटिङका कुराहरू, फन्डिङका कुराहरू, कसरी एड परिचालन गर्ने कुराहरू भन्न सक्छन्, तर परराष्ट्र नीतिमा सरकार परिवर्तन हुँदैमा त्यो परिवर्तन हुनु हुँदैन र हुँदैन, किनभने यो धेरै गम्भीर किसिमका कुराहरू हुन् र यस्ता गम्भीर किसिमका कुराहरूलाई हल्का फुल्का लिन हुँदैन नेताहरूले भन्ने मेरो विचार छ।
अझ यसलाई यसरी भन्दा कसो होला डाक्टर साहब? अझ यसलाई यसरी भन्दा कसो होला? प्रधानमन्त्री भएको के अरे केपी ओली प्रधानमन्त्री भएको लामो समय भयो, भारतले निमन्त्रणा कार्ड नपठाइसकेपछि जुनसुकै दाउ आरजु देउवालाई पठाउनु भयो, आरजु देउवा सम्मानित भएर आउनुभयो भारत गएर, तर केपी ओलीले त्यहाँको निमन्त्रणाको अपेक्षा गर्दा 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 कहीँबाट नि सुइँको नपाएपछि अहिले चाइना जान खोजिरहनु भएको देखिन्छ। त्यसलाई कसरी बुझ्नुहुन्छ?
अब यस्तो हो, यो कुरा चाहिँ के भने प्रधानमन्त्रीले मेरो विचारमा कुनै एउटा सार्वभौम सत्ता देशको सार्वभौम सत्ता मुलुकको प्रधानमन्त्रीले अर्को देशको मुलुकले मलाई बोलाउँछ कि बोलाउँदैन भनेर कुरेर बस्नु नै गलत हो। अथवा त्यो कुरा चाहिँ के गलत हो भने सार्वभौम सत्ता मुलुक छ, देशका आफ्नै प्राथमिकताहरू छन्, प्रधानमन्त्रीले देशमा गर्नुपर्ने सयौँ होइन हजारौँ कामहरू छन्। प्रधानमन्त्रीले आफ्नो प्राथमिकतामा देशलाई समुन्नत बनाउनको लागि, देशलाई चाहिँ पारदर्शी किसिमले चलाउनको लागि, देशमा हरेक मान्छेहरू उत्तरदायी र जवाफदेही हुनको लागि काम गर्नुपर्छ र यो देशलाई साँच्चै नै समृद्ध नेपाल बनाउनको लागि हरेक दृष्टिकोणबाट 24 घन्टा लगातार काम गर्नुपर्छ। तर त्यो नभइकन अब अरू कुराहरूसँग फोकस हुने हो भने गर्नुपर्ने काम त थुप्रै छ नि, त्यति हुँदाहुँदै पनि मलाई कसले बोलायो कसले बोलाएन भन्ने कुरा चाहिँ मेरो विचारमा त्यति धेरै प्राथमिकताको विषय हुनु हुँदैन जस्तो लाग्छ मलाई।
आज संसारमा दुईटा, आज संसारमा होइन, म तपाईँलाई नै क्वेसन गर्न चाहेँ, तपाईँ अन्तर्राष्ट्रिय रूपमा एउटा विज्ञ भएको, आज संसारमा दुईटा खालका सैन्य रणनीतिहरू बलशाली भएर आएका छन्।
डाक्टर साहबले के भन्नुहुन्छ यसमा?
एउटा बिआरआई भित्र लुकेर बसेको सैन्य रणनीति र अर्को आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको छँदैछ। केपी ओली चाइनातिर मोडिँदै गर्दाखेरि बिआरआई थ्रुबाट देखिने सैन्य रणनीतिले नेपाललाई केही असर पार्छै पार्दैन?
मलाई जहाँसम्म लाग्छ मैले त्यसको बारेमा यति धेरै जानकारी राखेको छैन होइन, तर पार्नु हुँदैन भन्ने मलाई लाग्छ। कुनै एउटा प्रधानमन्त्रीले कुनै देशको भ्रमण गर्दैमा अथवा कसैलाई भेट्दैमा देशको स्ट्राटेजीमा अथवा चाहिँ त्यसको नजिक हुने र टाढा हुने कुरा चाहिँ गलत हो भन्ने लाग्छ मलाई।
तर तपाईँले असाध्यै राम्रो आज केपी शर्मा ओली जुन चाइना जाँदाखेरि दुईवटा कुरा चाहिँ महत्त्व राखेको छ।
तपाईँलाई यो प्रश्न
एउटा पोखरामा भएको एयरपोर्ट ज्यादै महँगो भयो, त्यो बिआरआईमा आए पनि लोन जेमा आए पनि त्यसलाई चाहिँ अनुदानमा परिणत ऋणमा लिएका थियौँ, अनुदान लाने एउटा एजेन्डा। अर्को कुरा बिआरआईको फ्रेमवर्क जुन सम्झौता भएको त्यो अनुसार बिआरआईबाट केही ऋण लिने भन्ने जुन कुरा छ त्यसमा अहिले तत्कालीन यो सन्दर्भबाट मैले कहाँनिर जोड्न चाहेँ भने आजभन्दा 2 वर्ष अगाडि एमसिसी पनि नेपालमा आउँदै थियो। धेरै मान्छे एमसिसी ऋण पनि होइन, त्यो इन्ट्रेस्ट पनि हुन्छ, अनुदान थियो, नितान्त अनुदान। सडक सञ्जाल बनाउनु खोज्दा चाहिँ यो चाहिँ ट्रान्समिसन लाइनलाई विकासको लागि आएको $500 मिलियन थियो।
ट्रान्समिट
त्यो बेलामा धेरै मान्छेले यस्तो बोल्यो कि एमसिसी भनेको राष्ट्रघाती हो, यो सम्झौता अनुसार सम्झौता साइन गरेर पैसा आयो भने यहाँ सैनिक आउँछ, देशको सार्वभौमत्व जान्छ भने धेरैले विद्वान बोलेपछि म एज अ कानुनको विद्यार्थी सम्झौता हेरेपछि यो एमसिसीको सम्झौता हाम्रो सार्वभौमिकता पनि कहीँ जाँदैन भनेर मैले बोल्दाखेरि र मैले के पनि बोलेँ भने यो अनुदानलाई यसरी चाहिँ राजनीतिकरण नगरौँ। आज एमसिसीलाई यस्तो अनुदान आएको एमसिसीलाई पनि राजनीतिकरण गर्ने भोलि भारतले
नेपालले व्याख्या गरेर एमसिसी लागू गरिसक्यो।
सुन्नु न, मैले त्यो बेलामा अहिले मैले तपाईँको मेरो टिभी हेर्नुहोस्, मेरो अन्तर्वार्ता हेर्नु, तपाईँले यो एमसिसीको झगडा गर्दाखेरि यत्रो झगडा भयो, भोलि भारतसित लिने अनुदान र भोलि चिनसित अनुदान लिने कुरा चाहिँ ठुलो समस्या आउँछ। हामीले अनुदान
तपाईँलाई म अलिकति प्रश्न गर्नु खोजेँ, एमसिसी व्याख्या गरेर नेपालले लागू गरिसक्यो हो।
लियो हो।
अब एउटै भूभागमा अब बिआरआई प्रोजेक्टलाई पोजिटिभ एङ्गलबाट चाइनाले हेरेर तपाईँले अघि भने जस्तो दुईवटा मागहरू जुन नेपालको छ नि त्यो सम्बोधन गर्ला त?
सुन्नुहोस्, म बिआरआई लिनु हुँदैन पनि भन्दिनँ, म बिआरआई जति पैसा लिन्छु त्यति भारतबाट आउने पैसा पनि लिनुपर्छ बिआर, तर बिआरआई लिनको लागि लिने होइन कि चाइनाले अमेरिकाले एमसिसी दियो भनेर त्यो अब बिआरआई लिने, हाम्रो देशको सम्झौता हेर्नुपर्छ, नेगोसिएट गरौँ, ब्याज कम हुने, हाम्रो विकास निर्माणलाई सहयोग गर्ने र त्यहाँबाट आएको पैसाले गरिब जनतालाई यदि राम्रो गर्छ भने लिने, त्यो छैन हामीलाई हित हुँदैन, महँगो ब्याज छ, त्यसले आर्थिक गतिविधि राम्रो गर्दैन भने नलिने, त्यो त्यसरी लिने। किनभने आज त नेपालको विकासको लागि म सानो छोटो भन्नु चाहिहालेँ किनभने यो सम्बन्धित छ। आज हामीले भएको राजस्वले त तलब पनि खुवाउनु पुग्दैन, विकास निर्माण त खालि पुँजीगत खर्च मात्रै यो चाहिँ विकास खर्च त हुनै सकेको छैन। हामीले वर्ल्ड ब्याङ्क एडिबीबाट त लिएका छौँ नि त अनुदान, त्यही रेसियोमा बसेर हाम्रो हित र भलाइको लागि म अमेरिकाबाट पनि लिउँ, आउँछु भने नर्थ कोरियाबाट पनि लिउँ, चाइनाबाट पनि लिउँ, जहाँबाट लिउँ, लिनुपर्छ भन्ने मेरो मान्यता।
म डाक्टर साहबलाई फेरि रिपिट गर्न चाहेँ, जसरी बेलायतले ब्रेक्जिटबाट आउट भएपछि बेलायतलाई ठुलो नोक्सानी बिहोर्नु परेको जस्तो लागिरहेको छ, त्यस्तै गरी आज एमसिसी र बिआरआईको दुईवटा रणमैदान नेपाल बन्छ कि बन्दैन?
भन्नुहोस्, नबन्न सक्छ त्यसको अनुदानमा होइन,
के आधारमा भन्न सक्नुहुन्छ तपाईँ? तपाईँलाई म अर्को थप उदाहरण दिन्छु। आज जो बाइडेन चुनाव हारिसकेपछि, उनको पार्टीले चुनाव हारिसकेपछि युक्रेनी भूभागमा मिसाइल प्रयोग गर्न दिइसके जो बाइडेनले भने एमसिसी एउटा अमेरिकी प्रोजेक्ट र एउटा बिआरआई चाइनाको प्रोजेक्ट दुईटाले यहाँ जुधेर रणमैदान बनाउँछै बनाउँदैन त?
अनुदान मलाई के लाग्छ भने नेपाललाई अहिले अन्तर्राष्ट्रिय एडको सरले पनि भन्नुभयो असाध्यै जरुरत छ होइन। त्यो अन्तर्राष्ट्रिय एडलाई देशको सार्वभौम सत्तामा कुनै पनि कम्प्रोमाइज नगरिकन प्रयोग गर्ने हो भने जुनसुकै देशले ऋण दिँदा अनुदान दिँदा पनि हामीले लिनुपर्छ, किनभने यो चाहिँ लिनैपर्छ हामीले।
यस, हजुर, यो एकदम राम्रो पोइन्ट।
मलाई जहाँसम्म लाग्छ बिआरआई होस् अथवा चाहिँ हाम्रो होइन, अब इन्ट्रेस्ट त नेपालको कुरा हो नि त, नेगोसिएट गरेर त्यसलाई इन्ट्रेस्टलाई साइड लगाएर नेपालको हितमा
उनीहरूले आफ्नो इन्ट्रेस्ट नराखिकन दिन्छन्। त्यसो भए कि नेपालसँग त्यत्रो नेगोसिएसन गर्ने लिडर, चार्मिङ लिडर छ त?
हुनु पर्यो। नेपाली नेताहरूले त्यो किसिमको
आएका भर्खर उम्रेका लिडरसिपको अलि चौकीतिर धान्दा धान्दै हालत त्यो छ। पुरानो नेतामाथि त जनतालाई विश्वासै भएन। अब तपाईँ कसरी चाहिँ यो बिचमा चाहिँ यो सम्भावना देख्दै हुनुहुन्छ?
यस्तो हो सम्भावना भनेको के हो भने यो हामी म्यानेजमेन्टमा यस्ता कुराहरूलाई व्यवस्थापन गर्नको लागि यो नेतृत्व शैलीमा भर पर्ने कुरा हो। कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ व्यक्तिमा र सरकारमा भर पर्ने कुरा हो। यदि छैन भने पनि त्यो क्यापेबिलिटी, त्यो रिसोर्सेसहरूलाई मोबिलाइज गर्ने क्यापेबिलिटी डेभलप गर्ने काम सरकारको हो। त्यो परराष्ट्र नीतिभित्र रहेर होस् अथवा चाहिँ देशको कुनै संरचनाभित्र बनाएर होस्, त्यस्तो गरेर काम गर्ने काम चाहिँ सरकारकै हुनुपर्छ भन्ने मलाई लाग्छ।
आजको महत्त्वपूर्ण बहसमा दुईजना विद्वान व्यक्तित्वसँग दुईटा महत्त्वपूर्ण विषयवस्तुहरूमा छलफल भयो। एउटा समसामयिक राजनीतिक विषयवस्तु रविलाई केन्द्रमा मानेर हामीले राजनीतिक बहस गऱ्यौँ भने कानुनी बहस पनि दुवैजना कानुनको विज्ञ व्यक्तित्वसँग बहस गऱ्यौँ। र अर्को महत्त्वपूर्ण विषयवस्तु आज नेपालका प्रधानमन्त्री चीनको भ्रमणको जुन बाटो तयार गर्दैछन् र त्यहाँबाट आउने उपलब्धि र त्यसले दिने चुनौतीका विषयवस्तुहरूमा छोटो समयमा मिठो बहस गर्न हामी सफल भएका छौँ। विद्वान द्वय डाक्टर साहब दुवैजनालाई खुल्ला बहस कार्यक्रममा आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा श्रोतावृन्द, हामीले नेपालको परिप्रेक्ष्यमा नेपालले आफ्नो भूभाग सुहाउँदो विदेश नीति कसरी बनाउने र कसरी लाँदाखेरि सही हुन्छ भन्ने कुरामा नेपालले दृढ नीति बनाउने हो, दीर्घकालीन नीति बनाउने हो भने आज कुनै राजनीतिक पार्टी फेरबदल हुँदैमा अथवा कुनै विचार दृष्टिकोण भएको मान्छे लिडरसिपमा जाँदैमा आज यो कार्ड र त्यो कार्ड भनेर सायद बोलिराख्नुपर्ने स्थिति नहुन सक्थ्यो होला। त्यसैले यो दीर्घकालीन विदेश नीति बनाउनका निम्ति नेपाल सफल हुन सक्यो भने यस्ता आउने सबै चुनौतीहरूलाई सामूहिक रूपमा नेपालले समाधान गर्ने थियो भन्ने विश्वास व्यक्त गर्दै आजको यही निष्कर्ष व्यक्त गर्दै आजको खुल्ला बहस कार्यक्रमबाट म प्रस्तुता बिदा हुन चाहन्छु। हस्त, नमस्ते।